जसका निमित्त तपाईले बार बार आँसु बगाउनुहुन्छ, पटक पटक तपाई रुनुहुन्छ, तर तपाईको रुवाई र तपाईको आँसु जसले बुझ्दैन त्यस्ताका अगाडि कहिल्यै आँसु नबगाउनुहोस् र त्यस्ताका अगाडि कहिले पनि नरुनुहोस्। भागवत गीतामा भनिएको छ, जसले तिमीलाई साथ दिन्छ तिमीले पनि साथ देऊ, जसले तिमीलाई त्याग दिन्छ तिमीले पनि उसलाई सजिलैसँग त्याग देऊ। जसले हामीलाई जीवनमा हाम्रो दुःखमा सुखमा हर परिस्थितिमा साथ दिन्छ त्यस्ता व्यक्तिलाई जहिले पनि साथ दिनुपर्छ। उसको दुःखलाई पनि, उसको सुखमा पनि, उसको हर परिस्थितिमा हामी साथ रहनुपर्छ। जब कसैले तपाईलाई त्याग्छ, जब कसैले तपाईलाई बीच बाटोमै अलपत्र बनाएर छाडिदिन्छ भने त्यस्ता व्यक्तिका निमित्त रोएर अब केही हुनेवाला छैन। कति साथीहरूले भन्नुहुन्छ नि, मैले उसलाई माया गर्छु, उसलाई यति धेरै प्रेम गर्छु, तर मलाई छाडेर गयो, अब म ऊ बिना बाँच्ने कल्पनै गर्न सक्दिनँ, म कसरी बाँचौँ? जसले तपाईलाई बीच बाटोमै अलपत्र बनाएर छाडिदियो त्यस्ता व्यक्तिका निमित्त तपाई अब रोएर के गर्नुहुन्छ? तपाईको आफ्नो समय किन बर्बाद पार्नुहुन्छ? जसले तपाईलाई तपाई चाहिँदैन भनेर त्यागिसके पछाडि उसकै अगाडि गएर म तिमी बिना कसरी बाँचौँ भनेर तपाईले अलाप विलाप गर्न थाल्नु भयो भने त्यसको कुनै अर्थ हुँदैन। त्यो भनेको बालुवामा पानी हाल्नु जस्तै हो। जसले तपाईलाई माया गर्थ्यो, विश्वास गर्थ्यो भने तपाईलाई छोडेर जाँदै जाँदैन थियो। जसले तपाईलाई बीच बाटोमै अलपत्र बनाएर त्यागेर गयो त्यस्ता व्यक्तिका लागि, त्यस्ता व्यक्तिका निमित्त कहिले पनि नरुनुहोस्, आँसु नबगाउनुहोस् र तपाईले एउटा प्रण गर्नुहोस्, उसले मलाई जीवनको यो दौरानमा छाडेर गयो भने, उसले मलाई त्यागेर गयो भने म पनि त ऊ बिना बाँच्न सक्छु अथवा ऊभन्दा बेटर मेरो जीवनमा अरू केही आउन सक्छ भनेर प्रतीक्षा गर्नुहोस् र मन बुझाउने प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्। हुन त तपाईको मनमा अर्को एउटा प्रश्न आउन सक्छ, कसरी बिर्सन सकिन्छ, कसरी भुल्न सकिन्छ र? तर आदरणीय मन, भुल्नै पर्छ। छोडेर जानेहरूको लागि कहिलेसम्म रुन सकिन्छ र? यो कुरा विचार गर्नुहोस्। मैले तपाईलाई आज भने, जसले तपाईलाई जीवनमा साथ दिन्छ, हर परिस्थितिमा साथ दिन्छ, तपाईले पनि साथ दिनुहोस्, माया गर्नुहोस्, विश्वास गर्नुहोस्, भरोसा दिनुहोस् र जसले तपाईलाई बीच बाटोमै अलपत्र बनाएर छाडिदिन्छ त्यस्ता व्यक्तिहरूका निमित्त रोएर आफ्नो समय बर्बाद नगर्नुहोस्। त्यो आँसुको त्यहाँ कुनै मूल्य हुँदैन। जहाँ आँसुको मूल्य हुँदैन त्यहाँ आँसु बगाउनुको कुनै अर्थ हुँदैन। आफ्नो भविष्य बनाउनतर्फ लाग्नुहोस्, आफूले गर्नुपर्ने काम कर्तव्यहरू पूरा गर्नुहोस्। यति नै भन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। जबसम्म तपाईले तपाईलाई प्रेम गर्न सक्नुहुन्न, अरूलाई प्रेम गर्न सक्नुहुन्न। हाँसी खुसी जीवनलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। जीवनमा दुःख सुख आउँछ, सबै कुरालाई सम्झौता गर्दै अगाडि बढ्नुपर्छ। सम्झौता गर्न सकियो भने जीवनमा केही राहत महसुस हुन्छ। आजलाई यति नै भने।